नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको मोरङ सुन्दर हरेचा 3 नम्बर गछिया बजारको नजिकै भएको 1 बिघा जग्गा जुन बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समयमा सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो सुरु सबै भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। हेर्नुहोस्, यो देखेको बाटो यो 20 फिटको पिच बाटोमा टच भएको अगाडि घेराबानी चौतारी छ। घेराबानी चौतारीबाट लगभग 100 मिटर तपाईँ पूर्वतर्फ आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। महेन्द्र राजमार्ग गछिया बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै बुझ्नुहुन्छ, पहिले नै कमेन्ट नगर्नु होला। म तपाईँलाई पहिले जग्गा देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो हो, ठुलो पिच बाटोबाट यो भित्र बाटो गएको छ। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। हेर्नुहोस्, यहाँबाट सिमाना सुरु हुन्छ। हेर्नुहोस्, यो कलबाट यस्तो गरेर त्यो बारेको बार बारेको त्यहाँबाट यो घर पनि पर्छ। यो घर पनि उहाँहरूकै घर हो। 1 बिघा जग्गा छ। त्यो पछाडिको बाँसको झ्याङ देख्नुभयो, त्यहाँसम्म सिमाना छ। अर्कोपट्टिको सिमाना त पल्लो बाँसको झ्याङ देख्नुभयो, त्यहाँसम्म जान्छ। म तारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टिको सिमाना यो तारबार गरेको, यो दक्षिणपट्टिको सिमाना तारबार गरेको, सिधै त्यो केराको बोटसम्म पुग्छ सिमाना पूर्वपट्टिको। 1 बिघा जग्गा छ। बजारको नजिकै, स्कुलहरूको पनि नजिकै छ, वडा कार्यालय पनि नजिकै छ, सुन्दर हरेचाको वडा कार्यालय पनि नजिकै छ 3 नम्बरको। हेर्नुहोस्, यो बाँसको झ्याङ त्यहाँबाट सिमाना पर्छ, उत्तरपट्टिको सिमाना हो त्यो। यतापट्टिको आली यो पश्चिमपट्टिको सिमाना। हेर्नुहोस्, यस्तो गरेर आली आएर यो देखेको घर पनि यतापट्टिको घर पनि पर्छ। 1 बिघा जग्गा हो। तपाईँले कमर्सियल युजको लागि, स्कुलहरू कलेजहरू बनाउनु लागि अथवा हस्पिटलहरूको लागि ठुलो जग्गा खोजिराख्नु भएको छ बजारको नजिकै भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। 1 बिघा जग्गा छ। हेर्नुहोस्, स्कुल कलेज हस्पिटलहरूको लागि पनि राम्रो छ, अथवा कृषि फर्महरू कृषि खेतीहरूको लागि पनि राम्रो छ। सानो फ्याक्ट्रीहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ, बजारको नजिकै छ। राजमार्ग महेन्द्र राजमार्ग पनि नजिक पर्छ। स्कुल लोचनी स्कुल पनि नजिकै छ यहाँबाट, श्रीखण्ड लोचनी स्कुल अगाडि। अरू सुन्दर हरेचा 3 नम्बर मोरङ सुन्दर हरेचा 3 नम्बरको वडा कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, त्यो बाँसको झ्याङ उत्तरपट्टिको सिमाना हो। इन्भेस्टमेन्ट गरेर पछि बेच्छु भन्दा पनि मिल्छ, कृषि खेती गरेर पनि मिल्छ, प्लोटिङ गरेर बेच्न पनि मिल्छ, घडेरी बनाएर हाउसिङ कलोनीहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। राम्रो जग्गा छ, देख्नुभयो। तपाईँले ठुलो जग्गा खोजिराख्नु छ मोरङमा कमर्सियल युजको लागि अथवा रेसिडेन्सियल कमर्सियल प्लोटिङहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो बाँसको झ्याङबाट सिधा सिमाना आउँछ। यता ठुलो पिच बाटोलाई चाहिँ छुँदैन। हेर्नुहोस्, यो बाटोलाई चाहिँ छुँदैन, एउटा किताबभित्र पर्छ। देख्नुभयो, सबै डिटेल्सहरू सबैतिरको सिमानाहरू मैले तपाईँलाई देखाइदिइसकेको छु। अब तपाईँलाई म मोरङ गछिया बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, यो मोरङ गछिया बजार हो। इटरीबाट पूर्व आउनुभयो भने गछिया बजार आउँछ, विराट चोक नपुगिकन। हेर्नुहोस्, गछिया बजारबाट यो विराटनगर जाने हाइवे हो। गछिया बजार मोरङ गछिया बजारबाट विराटनगर जाने हाइवे लगभग 200 मिटर आउनु यहाँ दुईवटा बाटो छुटिन्छ। हेर्नुहोस्, पट्टि यो आश्रय केन्द्र सुधार केन्द्र जाने बाटो हो पूर्वपट्टिको। हामी यता दक्षिणपट्टिको बाटो जानुपर्ने हुन्छ लोचनी भनेर। यो बाटो पनि विराटनगर जान्छ, त्यो अर्को बाटो पनि विराटनगरतर्फै जान्छ। हेर्नुहोस्, लोचनी स्कुल लगभग 3 किलोमिटर आउनुभयो भने लोचनी स्कुल आउँछ। यो श्रीखण्ड लोचनी स्कुल डाइरेक्ट तपाईँ मोरङ गछिया बजार लोचनी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। लोचनी स्कुलबाट लगभग 400 मिटर चाहिँ दक्षिणतर्फ आउनुभयो भने घेराबानी चौतारी छ। हेर्नुहोस्, यो घेराबानी चौतारी हो। सिधै बाटो विराटनगर निस्किन्छ, अथवा यो बाटो पनि विराटनगर सुन्दर हरेचाको 3 नम्बरको वडा कार्यालय हुँदै विराटनगर जाने बाटो हो। घेराबानी चौतारीबाट लगभग 100 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। अझै कुनै कन्फ्युजन भयो भने तपाईँ डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। ठुलो बाटोबाट यो बाटो हेर्नुहोस्, भित्री बाटो गएको छ। देखेको जग्गा बिक्रीमा आएको जग्गा छ। जग्गा धनीले भनेर सबै डिटेल्सहरू देखाइदिइसकेको छु। यहाँसम्मको लोकेसन पनि दिएको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्न सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 1,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। कट्ठाको 26 लाख रुपियाँ पर्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। 1 बिघा जग्गा छ। सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.